हेलो स्टुडेन्ट्स, ल आज चाहिँ फेरि मैले वेदान्ता पब्लिकेसन क्लास 9 को इन्डिसेसको 9 को जी नम्बरदेखिको क्वेसनको सोल्युसन लिएर आएको छु। आज चाहिँ हामी यो क्वेसनमा हेरौँ, यहाँ चाहिँ हामीलाई दिएको छ यस्तो खालको प्रब्लम, यसलाई हामीले कसरी सल्भ गर्ने त त्यो कुरा चाहिँ हेरौँ। यहाँ चाहिँ हामीलाई दिएको छ p plus PQ square whole to the power 1/3 plus फेरि यहाँनिर छ p square q whole to the power 1/3 अनि होल ओभर p minus q भनेर दिएको छ र यो साइडमा छ 1 माइनस q को पावर 1/3 अनि यतिको मात्र q को पावर 1/3 को तल छ p को पावर 1/3। यसरी हामीलाई दिएको छ। अब यसलाई सल्भ गर्दा चाहिँ हामी पहिला चाहिँ के गरौँ भन्दाखेरि यो साइडकोलाई सल्भ गरौँ, यताको जस्ताको त्यस्तै p plus p, यसलाई नभए यसमा हेरौँ, यहाँनिर जुन छ नि यसको एक्सपोनेन्टलाई हामी इन्डिभिजुअली सेपरेट गरौँ भनेको p को पावर यहाँ 1 छ अनि यहाँ 1/3 मल्टिप्लाई हुँदा p को पावर 1/3, q को पावर यो र यो मल्टिप्लाई हुँदा 2/3 प्लस यसमा पनि हामीले मल्टिप्लाई गर्यो भने p को पावर 2/3, यसले यसमा मल्टिप्लाई गर्यौँ, फेरि q को पावर 1 ले यसमा मल्टिप्लाई गर्दा 1/3 अनि होल ओभर p minus q। अब यो साइडकोमा पनि एलसिएम लिउँ, यसको एलसिएम लिँदाखेरि p को पावर 1/3 एलसिएम भयो, यसको तल केही छैन भने 1 हुन्छ नि, यो दुईटाको एलसिएम यति। अब यो 1 ले यसमा डिभाइड गर्दा p को पावर 1/3, अब यो मल्टिप्लाई बाई 1 भनेपछि p को पावर 1/3 माइनस, अब यो एलसिएममा यसले डिभाइड गर्दा 1, 1 इन्टु q को पावर 1/3 गर्दा q को पावर 1/3, यसलाई म ब्राकेटमा राखिरहेछु, भयो। अब यहाँ नजिक हेरौँ, अब यसमा अब यो माथिको भ्यालु र यो प्रोडक्टमा छ, फेरि यो र यो पनि प्रोडक्टमा छ, भनेपछि यसमा यो जुन छ नि p, यसको एक्सपोनेन्टलाई चाहिँ हामी यसलाई चाहिँ टुक्र्याउनु पर्ने हुन्छ। त्यो टुक्र्याउनको लागि के छ भन्दाखेरि कमन निकाल्नलाई यसलाई टुक्र्याउनु पर्ने हुन्छ। यसलाई कसरी टुक्र्याउने त त्यो कुरा चाहिँ हामी बुझौँ। यहाँ चाहिँ हेरौँ, p को पावर 1/3 छ, यहाँ p को पावर 2/3 भने यो दुईटामा कम भनेको कति छ त p को पावर 1/3 भनेपछि यसलाई हामीले टुक्र्याउनु पर्ने हुन्छ। त्यो टुक्र्याउँदाखेरि यसलाई हामी p को पावर 1/3 डट p को पावर 2/3 यसलाई लेख्न सक्छौँ। यो बुझ्न अप्ठ्यारो छ भने यहाँ नजिक हेरौँ, यो जुन p छ यसको एक्सपोनेन्ट कति छ 1। अब यहाँ चाहिँ हामीले हेर्ने यो एक्सपोनेन्टहरूमा यिनीहरूमा p भएको मात्रै, p को यहाँनिर डिनोमिनेटरमा 3 छ, यहाँ पनि 3 छ, भनेपछि यसलाई हामी p को पावर 3/3 भनेर लेख्न सक्छौँ। यो 1 हो भने 3 लाई 3 ले डिभाइड गर्दा 1 हुन्छ। अब यसलाई अझै हामी टुक्र्याउनु पर्ने हुन्छ। यसलाई टुक्र्याउँदाखेरि यो p को पावर 1 प्लस 2 होल ओभर 3 लेख्न सक्छौँ। यसलाई अझै टुक्र्यायो भने p को पावर सेपरेट गर्यो भने 1/3 प्लस 2/3 हुन्छ। यसलाई हामीले छुट्यायौँ 1/3 प्लस 2/3। अब यसलाई हामी यसरी p को पावर 1/3 डट p को पावर 2/3 यो यसलाई यस्तो फर्ममा लेख्न सक्छौँ। भनेपछि यतिको जुन छ यो जम्मैलाई मैले चाहिँ यो जुन छ p, p लाई मैले यसरी यो डाइरेक्ट लेखिदिएको छु यहाँ। अब बाँकी अरूहरू जस्ताको त्यस्तै, भनेपछि प्लस p को पावर 1/3 q को पावर 2/3 प्लस p को पावर 2/3 q को पावर 1/3 होल ओभर p minus q। अब यो साइडको जस्ताको त्यस्तै मल्टिप्लाइड बाई p को पावर 1/3 माइनस q को पावर 1/3 अनि होल ओभर p को पावर 1/3 मैले सेपरेट गरिदिएँ। अब यतिमा त कमन निकाल्न सकिन्छ, कमन निकाल्यो भने कति आउने भयो p को पावर 1/3, बाँकी यहाँ कति रहने भयो त p को पावर 2/3 यसमा प्लस यसमा बाँकी कति हुने भयो q को पावर 2/3 प्लस यसमा बाँकी कति रहने भयो यहाँनिर p को पावर 2/3 थियो जसमध्येमा 1/3 आयो भने यहाँ बाँकी p को पावर 1/3 अनि यो q को पावर 1/3। ल एउटै खालको ब्राकेट राखिदिउँ, भयो।
whole over p minus q। अब यो साइडमा छ p को पावर 1/3 माइनस q को power 1/3 multiplied sorry whole over p को पावर 1/3। अब यो भ्यालु र यो भ्यालु क्यान्सल भयो भनेपछि बाँकी यो र यो छ। अब यो दुईटालाई प्रोडक्ट गर्नु छ। त फर्स्टमा म त्यो भ्यालुलाई यहाँ राखिदिरहेको छु, p को पावर 1/3 माइनस q को पावर 1/3। यो भ्यालुले यो जम्मैमा मल्टिप्लाई गर्नु छ। P को पावर 2/3 प्लस q को पावर 2/3 प्लस p को पावर 1/3 q को power 1/3 whole over p minus q। अब यसलाई र यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ त्यो चाहिँ हामी बुझौँ। अब यहाँनिर चाहिँ हामी यसमा हेरौँ, यो जुन छ नि p को पावर 1/3, सपोज यसलाई a मानिदिउँ र q को पावर 1/3 यो जुन छ यसलाई b मानिदिउँ। यो a र यो b छ भने a minus b, अब यो भनेको त a square हुने भयो, यो b square अनि यो ab, भनेपछि a minus b multiplied by a square plus b square plus ab, यो भनेको त a cube minus b cube को फर्ममा छ। भनेपछि यसलाई हामी p को पावर 1/3 होलको क्युब माइनस q को पावर 1/3 होलको cube whole over p minus q भनेर लेख्न सक्छौँ। यसपछिको स्टेप म यहीँ राखिदिरहेको छु। अब यसले यो र यो क्यान्सल भयो भनेपछि p minus q cancel भएर अनि तल पनि p minus q। अब यसले यसमा डिभाइड गर्दा कति आयो भनेपछि यो 1 हाम्रो एन्सर। यसरी चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यहाँसम्म चाहिँ भयो। अब 9 को यचमा हेरौँ। यसमा हामीलाई दिएको यो क्वेसन छ। अब यसलाई कसरी सल्भ गर्ने त्यो चाहिँ हेरौँ। अब हेरौँ त यो एक्सपोनेन्टको फर्ममा यो दुइटै छ भनेपछि एक्सपोनेन्ट एक्सपोनेन्ट मल्टिप्लाई हुन्छ। x को power b into 1 b over यसलाई b minus c b minus a भयो। फेरि यसमा पनि सेम यही प्रोसेसमा c over c minus a c minus b multiplied by x को पावर, फेरि यसलाई पनि हामीले सल्भ गर्यो भने a over a minus b a minus c। अब यो तिनवटैमा हामीले हेऱ्यौँ भने तिनटैको बेस के छ त सेम छ, कति यक्स। भनेपछि एक्सपोनेन्टहरू के हुने भयो, एड हुने भयो। प्रोडक्ट फर्ममा छ भने एक्सपोनेन्टहरू के हुने भयो, सेम बेस छ भने एड। त x को power b over b minus c b minus a plus c over c minus a c minus b plus a over a minus b a minus c। अब यहाँलाई चाहिँ हामी हेरौँ, यो तिनटालाई समअप गर्नु छ। त समअप गर्नको लागि चाहिँ अब यो तिनवटामा हामीले हेऱ्यौँ भने यहाँ छ b minus c, यहाँ छ c minus b, उल्टो छ। यहाँ b minus a छ, यहाँ a minus b छ, यहाँ c minus a छ, यहाँ a minus c। भनेपछि हामीले सबैलाई सेम फर्ममा लगाउनु पर्नेछ। भने सेम फर्ममा लग्नको लागि यो तिनवटै मध्ये कुनै एउटालाई कन्स्ट्यान्ट राख्ने, चेन्ज नगर्ने, जुनलाई पनि गर्न सकिन्छ। जस्तै म फर्स्टको लागि कन्स्ट्यान्ट राख्छु, b over b minus c b minus a भयो, प्लस अब यहाँ b minus c छ, यहाँ c minus b थियो भने यसमा म यो दुईटामा माइनस कमन लिइरहेको छु। यसलाई पहिला है, यसमा माइनस कमन लियो भने यो b minus c हुन्छ, यसलाई चाहिँ जस्ताको त्यस्तै राखिदिरहेको छु, भयो। यसलाई यसमा मैले माइनस कमन लिएँ भने b minus c भयो, यो जस्ताको त्यस्तै। यो चाहिँ रेसनल एक्सप्रेसनको च्याप्टरमा पनि मैले यसको बारेमा डिटेलमा बुझाइदिएको छु कसरी भएको छ भन्ने कुरा। प्लस यो a over, अब यहाँ a minus b छ, यहाँ चाहिँ हामीले b minus a ल्याएको थियौँ भने यसमा माइनस कमन लिने, माइनस कमन लियो भने यो b minus a यतिको भयो।
फेरि यहाँनिर c minus a छ तर यहाँ छ a minus c, भनेपछि फेरि यसमा कमन लिने, माइनस कमन लियो भने c minus a भयो। अब x to the power b over b minus c b minus a plus into minus, यो माइनस बिचमा भयो। अब यो c over b minus c c minus a। अब यहाँ नझेर्ने, plus into minus minus, minus into minus plus, a over यो b minus a c minus a। अब चाहिँ हामी यो जम्मैको एलसिएम लिनुपर्ने हुन्छ। अब एलसिएम लियौँ भने b minus c b minus a र c minus a। हेरौँ, यो दुईटा भयो अनि यो आइसकेको छ, यो पनि आयो, यो पनि आयो। अब यहाँनिर b छ, अब यसले यसमा डिभाइड गर्दा नभएको त यो c minus a। अब यो दुईटाले यसमा डिभाइड गर्दा यो र यो छ, नभएको b minus a plus a ले, अब b minus a अनि c minus a नभएको b minus c। त x को पावर यो मल्टिप्लाई गर्ने, bc minus ab minus यो bc minus into minus plus ac plus ab minus ac, यो डिनोमिनेटरको एलसिएम जस्ताको त्यस्तै भयो। अब यहाँ चाहिँ हामी हेरौँ, minus ab plus ab subtract भयो, minus BC plus BC subtract भयो, plus AC minus AC subtract भयो। भनेपछि यक्सको power 0 over b minus c b minus a c minus a भयो, भनेको एक्सको पावर 0 भनेपछि एन्सर हाम्रो कति आउने भयो त 1। यसरी चाहिँ हामीले यसलाई सल्भ गर्नुपर्ने हुन्छ। हामीलाई यो क्वेसन दिएको छ। अब यसलाई सोल्युसन गर्दा हेरौँ, यही क्वेसनमा मैले के गरिदिएँ भने सबैमा यहाँनिर यक्स मात्रै थियो, मैले डिनोमिनेटरमा 1 राख्ने, बुझ्नको लागि सजिलो है। यहाँ पनि 1 राखेँ, यहाँ पनि 1 अनि यहाँ पनि 1। अब यसमा हामी यो दुईटाको एलसिएम लियौँ, एलसिएम लियौँ भने एलसिएम y आउँछ, यो 1 ले y मा डिभाइड गर्दा y, y into x, x y plus यो y ले y मा डिभाइड गर्दा 1, 1 इन्टु 1 1 होलको पावर a, यतिको भ्यालु यो भयो। अब यही प्रोसेसमा यसमा गऱ्यो भने y र 1 को एलसिएम y भनेपछि y लाई यो y ले डिभाइड गर्दा 1, 1 इन्टु 1 1 माइनस अब यो y लाई 1 ले डिभाइड गर्दा y, y into x, x y whole to the power a। अब डिनोमिनेटरमा पनि हामीले सेम यही प्रोसेसमा 1 र x को एलसिएम x भने x लाई 1 ले डिभाइड गर्दा x, x into y x y plus x लाई x ले डिभाइड गर्दा 1, 1 into 1 1 whole to the power a। अब यहाँ नजिक हेर्ने x र 1 को एलसिएम x, x लाई x ले डिभाइड गर्दा 1, 1 इन्टु 1 1 माइनस x लाई 1 ले डिभाइड गर्दा x, x into y x y whole to the power a भयो। अब यसलाई चाहिँ म के गर्छु भने इन्डिभिजुअली सबैलाई सेपरेट गरिदिरहेछु। भनेपछि x y plus 1 whole to the power a over y को पावर a multiplied by यसमा पनि 1 माइनस xy को पावर a अनि बाई y को पावर a अनि होलको बाई xy plus 1 को पावर a by x को power a multiplied by 1 minus xy को पावर a by x को पावर a। यसलाई चाहिँ मैले सबैलाई इन्डिभिजुअली सेपरेट गरिदिएँ। अब यसपछिको स्टेपमा हेरौँ। अब यहाँ चाहिँ यसलाई हेर्ने फ्र्याक्सनको फर्ममा 1 2 3 4 चार स्टेपमा छ भने यसलाई फ्र्याक्सनको फर्ममा लेख्यो भने xy plus 1 होलको पावर a over y को power a multiplied by 1 minus xy को पावर a by y को पावर a into first र सेकेन्ड, फर्स्ट बाई सेकेन्ड लेख्यौँ भनेपछि यो फोर्थवाला के जाने भयो माथि र यो चाहिँ तल भनेपछि X को power a over xy plus 1 होलको power a into, अब यसमा पनि x को power a over 1 minus xy होलको power यो a भयो। अब यहाँ चाहिँ हेरौँ, यो र यो भ्यालु सेम छ। खासमा एक्सपोनेन्टको उसमा इन्डिसेसमा चाहिँ हामी काट्नुभन्दा सब्ट्र्याक्ट गर्दाखेरिको राम्रो, म त्यही भएर त्यही गरिदिरहेछु। भनेको xy plus 1 यो र यो सेम छ भने यहाँ यो a यसलाई माथि लग्यो भने माइनस a into, अब यो र यो दुइटैमा पनि सेम छ भनेपछि 1 माइनस xy को पावर a यसलाई माथि लग्यो भने माइनस a into, अब यो दुइटाको चाहिँ सेम बेस छ भनेपछि x को पावर a plus a। अब डिनोमिनेटरमा त यो दुइटा मात्रै बाँकी रह्यो, y को पावर a plus a। अब यहाँ चाहिँ xy plus 1 को पावर कति? 0। यो 1 माइनस xy को पावर 0 इन्टु x को power 2a whole over y को पावर 2a। अब यतिको होलको पावर 0 छ भनेपछि 1, यो पनि 1 इन्टु x को power 2a whole over y को पावर 2a। अब यो जम्मै मल्टिप्लाई हो भने x को पावर 2a over y को पावर 2a। अब न्युमरेटर र डिनोमिनेटर दुवैको एक्सपोनेन्ट सेम छ भनेपछि x by y होलको power 2a। यो चाहिँ हाम्रो के भयो? एन्सर। यसरी चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। ल, यहाँसम्ममा केही कन्फ्युजन भयो भने चाहिँ प्रब्लमहरूलाई चाहिँ सोध्न सकिनेछ। अब योभन्दा अगाडिको चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। Okay, thank you class.